खम्रिमो तपाईहरु सबैजनालाई कस्तो हुनुहुन्छ? I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज म फेरि बनाउन जाँदैछु आलु र न्युट्रेलाको मिक्स सब्जी। त्यसका लागि पहिला मैले यहाँनिर यसरी भाँडामा पानी उमाले। पानी उम्लेपछि मैले यहाँनिर यसरी न्युट्रेला एड गरेँ। अब न्युट्रेलालाई म म्याक्सिमम 5 मिनट जस्तो चाहिँ मजाले बोइल गर्नु दिन्छु, पकाउँछु। त्यहाँदेखि चाहिँ म यहाँनिर यसरी चिसो पानीमा धोएर पानी फ्याँकेँ, मजाले आलुलाई पनि यसरी काटेर राखेँ। त्यहाँदेखि मैले यहाँनिर यसरी कराई तताएँ र कराई तातेपछि यसरी तेल एड गरेँ। अब तेल एड गरिसकेर यो माथि यसरी आलुलाई राख्ने र साथमा न्युट्रेलालाई पनि राखेर चाहिँ मजाले भुट्ने। फ्लेमलाई तपाईँले हाई र मिडियम गर्दै मजाले ब्राउन होइन्जेल चाहिँ मजाले भुट्नुहोस्। अब यसरी मिक्स गरिसकेर चाहिँ यो माथि म अलिकति नुन पनि एड गर्छु है, ताकि अलिकति बादमा टेस्ट मिठो होस् भनेर, नुन पसोस् भनेर। हेर्नुहोस् त, आलु र न्युट्रेलालाई मैले मजाले भुटेर चाहिँ यत्तिको मैले ब्राउन बनाएँ। अब यसलाई चाहिँ म साइड गरिदिन्छु। त्यहाँदेखि मैले यहाँनिर लिएको छु अलिकति अदुवा, त्यहाँदेखि लसुन र हरियो खोर्सानी, यसलाई चाहिँ म ग्राइन्ड गरिदिन्छु, पेस्ट बनाइदिन्छु। टमाटरलाई मैले यहाँनिर चप गरिदिएँ र प्याजलाई चाहिँ मैले यसरी बक्स सेपमा काटेँ। सक्दो तपाईँले प्याज चाहिँ अलिकति ज्यादा लिनुहोस्। त्यहाँदेखि चाहिँ मैले त्यही कराईलाई फेरि यसरी तताएँ र अलिकति तेल एड गरेँ। अब तेल तातेपछि यो माथि एड गर्ने म यसरी गरम मसला। गरम मसलामा मैले लिएको छु अलिकति अलैँची र अलिकति लौङ, त्यहाँदेखि चाहिँ अलिकति दालचिनी, साथमा चाहिँ मैले पाँचफोरन पनि यसरी एड गरेर पड्काएँ। त्यहाँदेखि चाहिँ म यो माथि एड गर्छु यसरी प्याजलाई। प्याजलाई म मजाले भुट्छु, जबसम्म ब्राउन हुँदैन तबसम्म चाहिँ म मजाले भुट्ने। अब मेरो यहाँनिर प्याज ब्राउन भइसके। अब यो माथि म पेस्टलाई एड गरिदिन्छु। यो चाहिँ अदुवा, लसुन र हरियो खोर्सानी हो। हरियो खोर्सानीको जग्गामा तपाईँहरू डल्ले या त रातो खोर्सानी कुनै पनि एड गर्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी एड गरेँ टमाटरलाई। अब यो माथि म एड गरेँ यसरी हल्दी, त्यहाँदेखि धनियाँ पाउडर, त्यहाँदेखि चाहिँ धुलो खोर्सानी यानि कि चिल्ली पाउडर, अनि लास्टमा चाहिँ नुन। नुन चाहिँ तपाईँहरूले स्वाद अनुसार एड गर्नुहोस्। त्यहाँदेखि यसलाई मजाले मिक्स गर्ने। मिक्स गरिसकेर चाहिँ एकछिनमा चाहिँ यो माथि चाहिँ अलिकति पानी एड गरेर चाहिँ यसरी 10 मिनट जस्तो चाहिँ तपाईँले छोपेर राखिदिनुहोस्, जबसम्म चाहिँ यो मसला अलिकति पाक्दैन। यत्तिको चाहिँ तपाईँले पकाउनु पर्यो। हेर्नुहोस् त, मेरो यहाँनिर फाइनली स्पाइसी पाकेर रेडी। यसरी तेल छोड्नु थाल्यो सकेपछि चाहिँ यस सम्झिनुहोस् कि मसला पाक्यो भनेर। हेर्नुहोस्, अब यो माथि म एड गर्छु आलु र न्युट्रेलालाई यसरी सँगै एड गरिदिने। त्यहाँदेखि चाहिँ फ्लेमलाई चाहिँ हाई नै राख्नुहोस्, मजाले मिक्स गर्नुहोस् मजाले। अब चाहिँ भुट्नु पर्दैन किनभने अलरेडी यो फ्राई हो। अब मिक्स गरिसकेर चाहिँ लास्टमा चाहिँ तपाईँले यसरी अलिकति पानी एड गर्नुहोस्। पानी चाहिँ यतिको एड गर्नुहोस् कि तपाईँ आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यो अनुसार एड गरेर चाहिँ मिडियम फ्लेममा म्याक्सिमम 15 मिनट जस्तो चाहिँ मजाले उम्लिनु दिनुहोस् है, मजाले पाक्नु दिनुहोस् है 15 मिनट जस्तो चाहिँ। सायद तपाईँले यो भिडियो मन पर्छ होला, मन पऱ्यो भने चाहिँ please like, share, subscribe plus comment पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। हेर्नुहोस् त, अब फाइनली यहाँ मेरो हेर्नुहोस् त न्युट्रेलाको सब्जी पाकेर रेडी, आलु र न्युट्रेलाको। अब यो तपाईँले मामसँग या त तपाईँले रोटीसँग पनि लिन सक्नुहुन्छ। Thank you.